अहिले चाहिँ क्लाइमेट चेन्ज एकदमै ऱ्यापिडली भइरहेछ नि त।
सरकार लेभलबाट चाहिँ विद्युत उत्पादनमा चाहिँ धेरै जोड दिनु पर्यो।
घर वरिपरि रुखहरू रोप्ने, जस्तै एउटा रुख उखालेको छ अथवा काटिएको छ भने दुई तिनवटा रुख त्यहीँ रोपिदिने।
जस्तै हामी अहिले यहाँ पशुपतिमा छौँ, एयरपोर्ट जानु पर्यो, अब कति मान्छे गाडी चढिरहनु भएको छ नि त, अब हामी बाई फुट पनि त जान सक्छौँ नि त।
नयाँ नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल जनबोली सब्स्क्राइब गर्नुहोस्। हरेक भिडियो हेर्नका लागि नजिकैको बेल बटनमा थिच्नुहोला। लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला।
नमस्कार, तपाईँको नाम?
मेरो नाम सुवेक्षा कालन।
आज यो पशुपतिको अगाडि चाहिँ तपाईँहरू के को लागि स्ट्यान्डको लागि बस्नुभएको के हो यो एकछिन बुझाइदिनु न।
जस्तो अहिले चाहिँ क्लाइमेट चेन्ज एकदमै ऱ्यापिडली भइरहेछ नि त। जस्तो काठमाडौँ भर्नरेबल, नेपाल नै पुरै भर्नरेबल भइरहेछ नि त क्लाइमेट चेन्जले गर्दा। अनि अहिले न्युयोर्कमा चाहिँ 21 सेप्टेम्बरदेखि चाहिँ सुरु भइसक्यो युएन क्लाइमेट समिट होइन। अनि त्यसलाई नै मार्क गरेर हामीले चाहिँ काठमाडौँको इच एन्ड एभ्री प्लेसेसहरूमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डेमा चाहिँ हामी चाहिँ क्लाइमेट स्ट्राइक गर्दैछौँ।
यो तपाईँहरू के को अन्डरबाट के को लागि काम गरिराख्नु भएको छ, अथवा के आफ्नै ग्रुप हो कि साथीहरूको ग्रुप बनाउनु भएको हो कि?
हाम्रो चाहिँ यो युथ नेटवर्क हो, Nepalese Youth for Climate Action. विगत 10 वर्षदेखि चाहिँ क्लाइमेट चेन्ज या इन्भाइरोमेन्टको सेक्टरमा चाहिँ हामी एकदमै भाइटल रोल गर्दै आइरहेछौँ।
अब नेपालमा युथ क्लबहरू टन्न छ होइन, ठाउँ ठाउँमा छ। यो चाहिँ तपाईँहरूको स्पेसिफिकली क्लाइमेट चेन्जकै लागि हो कि अन्य अन्य कुराहरू पनि गर्नुहुन्छ तपाईँहरू?
हाम्रो स्पेसली चाहिँ क्लाइमेट चेन्ज हो, तर इन्भाइरोमेन्ट बेसिस चाहिँ सबै कामहरू चाहिँ हामी गर्छौँ।
केही साफ सफाइ अभियानहरू, केही क्लिनिङ प्रोग्रामहरू चलाउनु भएको छ कि?
चलाएको छौँ हामीले यस्तो लगन खेल्टु सातो बाटो, त्यस्तो स्कुलहरूमा पनि गएर क्लिननेस प्रोग्रामहरू चाहिँ गरिरहेछौँ हामी।
तपाईँहरूले यस्तो राम्रो काम गरिराख्नु भएको छ होइन, यो चाहिँ अब तपाईँहरूको मेसेज चाहिँ के हो कि रिन्युएबल इनर्जी युज गर्ने र के अरे अब यस्तो ओइलहरूको प्रडक्सन कम गरेर सोलर इनर्जी, विन्ड इनर्जी बढाउने हो, के हो तपाईँको मकसद के हो?
हाम्रो चाहिँ क्लाइमेट चेन्ज चाहिँ नहोस् होइन। क्लाइमेट चेन्ज हुनुभन्दा हामीले चाहिँ सोलर इनर्जी युज गर्नुपर्छ होइन। नेपाल चाहिँ जलस्रोतको दोस्रो धनी देश हो होइन। यो नेपालमा चाहिँ धेरै विद्युत उत्पादन गर्न सक्छौँ हामीले। यो विद्युत सरकार लेभलबाट चाहिँ विद्युत उत्पादनमा चाहिँ धेरै जोड दिनु पर्यो होइन। पैसा चाहिँ त्योमा युज गर्नु पर्यो। क्लाइमेट चेन्ज चाहिँ हुनु भएन होइन। क्लाइमेट चेन्जले गर्दा चाहिँ धेरै इफेक्ट गरिरह विश्वभरि नै। त्यही हो हाम्रो चाहिँ।
नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम अस्मिता घिमिरे हो।
हजुरहरू यहाँनिर वातावरणको संरक्षणको लागि यहाँ बसिराख्नु भएको रहेछ। तपाईँहरूले चाहिँ डेली अब तपाईँको बोर्डमा पनि वातावरण मैत्री अब बनाऊ स्थानीय तह सबबाट भन्नुभएको छ होइन, भनेको स्थानीय तहबाट नै मान्छेले आफ्नो घरदेखि नै राम्रो गऱ्यो भने ओभरअल राम्रो हुन्छ भनेर मान्छेले आफ्नो घरमा चाहिँ के के सुधार गर्न सक्छ त?
अब वातावरण जस्तै रुखहरू जथाभावी काटिएको छ होइन, घर वरिपरि रुखहरू रोप्ने, जस्तै एउटा रुख उखालेको छ अथवा काटिएको छ भने दुई तिनवटा रुख त्यहीँ रोपिदिने, त्यसरी वातावरण संरक्षण गर्न सकिन्छ। फोहोरहरू जथाभावी नफाल्ने, प्लास्टिकहरूको राम्ररी प्रयोग गरिसकेपछि त्यसलाई जथाभावी नफाल्ने, त्यही हो।
तपाईँलाई फोर वे कन्टेनर भनेको थाहा छ? चारवटा डस्टबिन हुन्छ होइन, एउटा डस्टबिन चाहिँ प्लास्टिकको लागि, एउटा रिन्युएबल, एउटा जस्तै नन डिकेड, त्यस्तो त्यस्तो टाइपको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन। त्यो सिस्टम चाहिँ नेपालमा युज गर्नुपर्छ कि पर्दैन?
पर्छ, अभियसली पर्छ। वातावरणको लागि, वातावरण भनेको एकजना पर्सनलको लागि होइन, सबैको लागि हो, त्यसैले यो युज गर्दा राम्रो।
तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम कृति साउरा हो।
तपाईँहरू आज यो इन्भाइरोमेन्टको लागि इन्भाइरोमेन्ट सफा राख्नुपर्छ, इन्भाइरोमेन्ट क्लाइमेट चेन्ज हुन दिनुहुन्न भनेर यहाँ बस्नु भएको छ है। तपाईँको बोर्डले पनि भनेको छ वैकल्पिक ऊर्जाको प्रवर्धन पृथ्वीको लागि सर्वधन भनेको renewable source of energy is better than non renewable होइन। तर रिन्युएबल सोर्स अफ इनर्जीको लागि नेपाल त्यति धनी देश पनि होइन, लाइक गभर्मेन्टले त्यत्रो सोलर प्यानलहरू राख्न पनि अहिलेको स्थितिमा सम्भव छैन होइन। त्यही भएर हामी नन रिन्युएबल इनर्जीमा एकदम डिपेन्डेन्ट छौँ होइन। त्यही भएर यो पछिको लागि त एकदम बेटर हो, तर अहिलेको लागि चाहिँ नेपालमा के हुनुपर्छ त?
अब अहिले यस्तो छ नि त, जस्तै अब नेपालले एफोर्ड गर्न सक्दैन भने पनि, जस्तै अब हामीलाई सर्ट डिस्टेन्स होइन, जस्तै हामी अहिले यहाँ पशुपतिमा छौँ, एयरपोर्ट जानु पर्यो, अब कति मान्छे गाडी चढिरहनु भएको छ नि त, अब हामी बाई फुट पनि त जान सक्छौँ नि त। अब त्यसरी अब अनि प्लस यस्तो छ, कतिको पर्सनल भेहिकलहरूले जति कन्ज्युम गर्छ, अब पब्लिक बसमा हामी हिँड्यौँ भने होइन, अलिक कम हुन्छ नि त। त्यसरी भयो नि अब एफोर्ड गर्न सकिँदैन, तर जति छ त्यसमै गर्नु सक्नु पऱ्यो नि त।
लाइक तपाईँले भन्नुभएको मान्छेहरूले लेजी हुनु भएन, यताउता सानोतिनो कामको लागि वेस्ट गर्नु भएन होइन?
अहिले चाहिँ अझ के भन्छ त्यो पेट्रोलियम प्रोडक्टहरूमा चल्ने भेहिकलहरूलाई रिप्लेस गर्ने इलेक्ट्रिक भेहिकलहरू आइरहेछ नि त, त्यसलाई पनि अलिक गर्नु पऱ्यो, प्रमोट गर्नु पऱ्यो, त्यो चढ्ने बानी बसाल्नु पऱ्यो। अनि प्लस अब आफ्नो प्राइभेट भेहिकल भन्दा यसरी पब्लिक ट्रान्सपोर्टेसनहरूलाई चाहिँ अप्नाउनु पऱ्यो, ताकि अब इन्डिभिजुअलले गर्दाखेरि सकिने त्यो पेट्रोलियम प्रोडक्टहरू नर्मली अब पब्लिकमा चढिरहेछ भने अलिक बच्छ पनि त। अब यस्तो छ, अब हामीले पर्सनली कसरी गर्न सक्ने भन्नु भएन, अब हामीले चाहिँ आफ्नै उबाट जस्तै अब जुन यो रिड्युस, रिसाइकल, रियुजवाला जुन उ छ नि फर्मुला, त्यो चाहिँ थ्री साइकल प्लस अझै वान मोर रिफ्युज पनि, सक्दो रिफ्युज गर्ने अनि रिड्युस गर्ने अनि रियुज गर्ने, रिसाइकल गर्ने। अब त्यो हामीले पर्सनली गर्न सक्नु पऱ्यो होइन। अनि प्लस गभर्मेन्टले पनि जसरी अब यो जुन हामीले सुनिरहेको छौँ नि ट्राफिक रिलेटेडहरूमा कस्तो स्ट्रिक्ट गरिरहेछ नि होइन, त्यसरी नै यो इन्भाइरोमेन्टको लागि पनि जस्तो स्ट्रिक्ट रुलहरू बनोस्। नर्मली हामीले देख्छौँ बोर्डमा लाइक यहाँ फोहोर फाल्यो भने यति जरिवाना भनेर भन्छौँ नि, त्यही बोर्ड मुनि कति फोहोर फालिरहेको हुन्छ नि त, त्यसरी पनिसमेन्ट स्ट्रिक्ट हुँदैन। त्यस्तोहरू चाहिँ अलिक स्ट्रिक्टली गर्नु पऱ्यो कि त्यस्तो रुल्सहरू।
नमस्कार, तपाईँको नाम?
नमस्ते, मेरो नाम सनिता नेउपाने।
हजुर के पढिराख्नु भएको छ?
Environmental science.
तपाईँहरू इन्भाइरोमेन्टको स्टुडेन्ट भएर नै त्यही आज क्लाइमेट चेन्ज नहोस् भनेर तपाईँहरू यहाँ पशुपतिको अगाडि उभिराख्नु भएको छ होइन? तपाईँहरूको घरमा चाहिँ तपाईँहरूले इन्भाइरोमेन्ट पढेर होइन आफ्नो घरमा चाहिँ के के चेन्जेसहरू ल्याउनु भएको छ जसले गर्दा इन्भाइरोमेन्ट अलिक राम्रो होस्, सफा होस् भन्ने केही गर्नुभएको छ घरमा आफ्नो घरको लेभलमा?
त्यही प्लास्टिक झोलाहरू बोक्दिनँ अनि आफ्नो बोतल के अरे पानीको बोतल आफै लिएर हिँड्छु, यताउति गर्दिनँ। प्लास्टिकहरूको नियन्त्रण त्यस्तै हो।
घरमा डस्टबिनहरू कसरी सेपरेट सेपरेट राख्नुहुन्छ कि कस्तो फोहोर फाल्ने कस्तो खालको छ हाम्रो तपाईँहरूको प्रक्रिया?
डस्टबिन छुट्टै हुन्छ, प्लास्टिक राख्ने छुट्टै, कुहिनेहरू नकुहिने राख्ने छुट्टै, खाल्टोहरू यताउति त्यस्तै हुन्छ।
अन्त्यमा मैले एउटा कुरा जोड्न चाहेँ, तपाईँहरूलाई जो जसले सुनिराख्नु भएको छ होइन, उहाँहरूमध्ये पनि कोही एउटा इन्भाइरोमेन्टलिस्टहरू अथवा इन्भाइरोमेन्ट केही लागि काम गर्ने अलिकति ठुलो मान्छे, ठुलो पावरमा भएको मान्छे हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ तपाईँहरूले के सुनाउन चाहनुहुन्छ? युथको आवाज के हो?
फर्स्ट अफ अल हामीले यो म्यासेज होइन इन्भाइरोमेन्टको सेक्टरको मान्छेले मात्र सुन्नुपर्छ भन्ने छैन। Each and every citizen is responsible for climate change होइन। अनि त्यसले चाहिँ हामीलाई नै परिरहेको हुन्छ नि त, मतलब इन्भाइरोमेन्ट सेक्टर पढ्नेलाई मात्रै त्यो प्रब्लमहरूले चाहिँ इफेक्ट गर्छ, उनीहरूलाई चाहिँ त्यो भन्छ नि क्लाइमेट चेन्ज चाहिँ डिस्टर्ब गर्छ भन्ने चाहिँ छैन होइन। यी चाहिँ नेपालको हरेक नागरिकलाई चाहिँ सफर हुनुपर्छ होइन। क्लाइमेट चेन्ज हुन्छ नै, हुन्छ नै क्लाइमेट चेन्ज चाहिँ। सो हाम्रो म्यासेज चाहिँ के हो भन्दाखेरि क्लाइमेट चेन्ज रिड्युस गर्नलाई के अरे प्रोग्रामहरू, क्याम्पेनहरू चलाओस्, प्रोजेक्टहरू ल्याओस् होइन। अनि एभ्री लोकल लेभलदेखि नै अवेरनेसहरू सुरु होस्, स्कुल कलेजेसहरूमा पनि स्टुडेन्टहरू इच एन्ड एभ्री लेभलको स्टुडेन्ट चाहिँ अवेरनेस होस् होइन। अनि नेपालको पोलिसिजहरू जस्तो अब रुल्स एन्ड रेगुलेसनहरू हुन्छ नि, त्यो उहाँहरूले बनाउनु चाहिँ भएको छ होइन। क्लाइमेट चेन्ज या इन्भाइरोमेन्टको सेक्टरमा बनाउनु भएको छ, तर इम्प्लिमेन्ट चाहिँ भएको छैन नि त। त्यसलाई चाहिँ एकदमै स्ट्रिक्टली इम्प्लिमेन्ट होस्, यति नै भन्न चाहन्छु।
नयाँ नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल जनबोली सब्स्क्राइब गर्नुहोस्। हरेक भिडियो हेर्नका लागि नजिकैको बेल बटनमा थिच्नुहोला। लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला।